92.4 Saint Percentios.
Capital समाचार, क्यापिटल समाचार, क्यापिटल समाचार,
Capital FM 92.4 मेगाहर्जमा
क्यापिटल समाचार।
नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। प्रमुख विपक्षी दलको बेल घेराउ बीच प्रधानमन्त्रीलाई चौथो पटक विश्वासको मत प्राप्त। प्रधानमन्त्री दाहाललाई विश्वासको पक्षमा 157 मत खस्यो। संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति कंग्रेसको गम्भीर आपत्ति। गृहमन्त्री लामिछानेलाई कारवाहीको माग गर्दै सभामुख समक्ष कंग्रेस उपसभापति गुरुङको निवेदन। दैलेखबाट सुर्खेत आउँदै गरेको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 21 जना घाइते। घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। इरानमा राष्ट्रपति चढेको हेलिकप्टर दुर्घटना हुँदा राष्ट्रपति र विदेश मन्त्री सहित हेलिकप्टरमा सवार सबैको मृत्यु। राष्ट्रपतिको निधनपछि उपराष्ट्रपतिले पद सम्हाल्ने, 50 दिनभित्र राष्ट्रपति निर्वाचन गरिने। र शहीद स्मारक सी डिभिजन लिगमा जितसँगै पुलचोक शीर्ष स्थानमा उक्लियो। स्पोर्ट्स एकाडेमी साँगालाई पुलचोकले 5-1 गोल अन्तरले हरायो।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। हे नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशन तथा cfmon.com र radiosarangui.com मार्फत एकैसाथ सुनिराख्नु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभाको बैठकबाट विश्वासको मत प्राप्त भएको छ। प्रतिनिधि सभाको यो कार्यकालमा उहाँले चौथो पटक विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रतिनिधि सभाको सोमबारको दोस्रो बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदको विरोध र नाराबाजी बीच प्रधानमन्त्री दाहालले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। बैठकमा अन्य विपक्षी दलहरूले समेत आसनबाट उभिएर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा प्रधानमन्त्री दाहालका पक्षमा 157 मत, विपक्षमा 0 र मत दिन्न भन्ने प्रस्तावमा एक मत खसेको थियो। विश्वासको मत प्रक्रियामा 158 सांसद सहभागी हुनुभएको सभामुख घिमिरेले जानकारी गराउनु भएको थियो। कांग्रेसका सांसदको बेल घेराउ र नाराबाजीबीच सभामुख घिमिरेले प्रधानमन्त्री दाहाललाई विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्न अनुमति दिनुभएको थियो। कांग्रेसले सहकारीको रकम अपचलनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको आरोप लगाउँदै निष्पक्ष र स्वतन्त्र छानबिनका लागि संसदीय समिति गठनको माग गरेर संसद बैठक अवरुद्ध गर्दै आएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिने सहज वातावरण नबनाएर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले असंसदीय व्यवहार प्रदर्शन गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्तावको छलफलमाथि उठेका प्रश्नको जवाब दिँदै उहाँले सदनमा प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यसूची रहे पनि प्रमुख प्रतिपक्षी दलले अवरोध गरेकोमा चिन्ता व्यक्त गर्दै प्रमुख प्रतिपक्षी कंग्रेसले गरेको उक्त कार्य गलत भएको टिप्पणी गर्नुभयो। उहाँले आफूलाई विश्वासको मत सम्बन्धी प्रस्तावमा समर्थन गर्ने नेकपा एमाले सहित अन्य दल र सांसदहरूलाई धन्यवाद दिनुभयो। प्रमुख प्रतिपक्षीको अवरोधका बीच विश्वासको मत सम्बन्धी प्रस्तावलाई मत विभाजनको प्रक्रियाबाट टुङ्गो लगाइएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार संसदमा दिएको अभिव्यक्ति गैर जिम्मेवारपूर्ण भएको बताएको छ। विश्वासको मत लिने क्रममा कांग्रेस सांसदहरूले बेल घेराउ गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आक्रोशपूर्ण अभिव्यक्ति दिनुभएको थियो। उहाँले कंग्रेसलाई ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको थियो। संसद बैठकपछि आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। प्रधानमन्त्रीले आफूहरूले पटक पटक सहयोग गरेको बिर्सिएको लेखकले बताउनुभयो। कांग्रेस प्रमुख सचेतक लेखकले माओवादीलाई कांग्रेसले शान्ति प्रक्रियामा ल्याएको बिर्सिनुभयो भनी प्रति प्रश्न गर्नुभयो। प्रधानमन्त्रीले चर्को मूल्य चुकाउनुपर्छ भनेको भन्दै उहाँले कांग्रेसले के मूल्य चुकाउनुपर्छ भनी प्रतिप्रश्न गर्नुभयो। उहाँले सरकार 73 लाख सहकारी बचतकर्ताको रकमको सुनिश्चितता गर्न गैर जिम्मेवार भएको बताउनुभयो। कांग्रेसले सहकारी ठगीमा संसदीय छानबिन समिति गठन नभए बजेट प्रस्तुतमा पनि प्रतिरोध हुने समेत लेखकले बताउनुभयो। लेखकले विपक्षीले उठाएको माग सम्बोधन नभई बजेट प्रस्तुत गर्दा पनि प्रतिरोध हुने बताउनुभयो। संविधान अनुसार जेठ 15मा सरकारले ल्याउनु पर्ने बाध्यात्मक व्यवस्था रहेको छ। आफूहरूले उठाएको सहकारी ठगीमा संसदीय छानबिन समिति गठन मुद्दा सम्बोधन हुने गरी सरकार प्रस्तुत भए सदन सहज ढंगले सञ्चालन हुने उहाँको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले लोकतान्त्रिक अभ्यासको अनुसरण गरी संसदको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मतका लागि गर्नुभएको प्रस्तावको समर्थन गर्दै पौडेलले मुलुकमा राजनीतिक स्थिरताका लागि संसदको गतिरोध अन्त्य हुनुपर्ने बताउनु भएको हो। अहिलेको सरकारले सुशासन प्रत्याभूतिको सन्देश दिएको, नागरिक तहमा रहेको निराशा छिरेको र पछिल्ला प्रयासबाट आशाको सञ्चार हुँदै गएको पौडेलले दावी गर्नुभयो। सहकारी संस्थाहरूको रकम हिनामिनाका सन्दर्भमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा विरोध जनाउँदै आएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभालाई राजनीतिक समस्या समाधानको थलोको रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। सभाको सोमबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले अवरोध गरेपछि अध्यक्ष दाहालले गतिरोध अन्त्यका लागि राष्ट्रिय सभालाई माथिल्लो सभाका हैसियतले अभिभावकीय भूमिका खेल्ने अवस्था बनाउन लाग्नुपर्ने बताउनुभयो। उहाँले महत्वपूर्ण विधेयक, नीति तथा कार्यक्रममाथिको छलफल, बजेट प्रस्तुति लगायत कार्यभार रहेकाले संसदका बैठक नियमित सञ्चालनका लागि आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले पनि आफ्नो स्थानबाट उठेर विरोध जनाइरहे पनि अध्यक्ष दाहालले सोमबारको बैठक स्थगित गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 8 गते मंगलबार अपराह्न 1:15 बजे बस्ने गरी स्थगित भएको छ। नेपाली कंग्रेसले सहकारीको रकम अपचलन सम्बन्धी छानबिनको लागि संसदीय समिति गठनको माग गर्दै आएको छ।
नेपाली कंग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले गृहमन्त्री रवि लामिछानेलाई अवहेलनामा कारवाही गर्न मागसहित सभामुख समक्ष निवेदन दिनुभएको छ। सदनमा गृहमन्त्रीले तथ्यहीन आधारहीन कुरा गरी नेपाली कंग्रेसका सांसदहरूमाथि मानमर्दन गर्न खोजेको, हुँदै नभएको कुरा बढाइचढाइ गरेर भ्रममा पार्न खोजेको, अदालतले गरेको फैसलामाथि धावा बोलेको भन्दै सभामुख समक्ष निवेदन दिनुभएको हो। उहाँले रातो पासपोर्टमा आफूले अदालतबाट सफाई पाइसकेको विषयलाई तोडमोड गरी नागरिकमा भ्रम सिर्जना गरेर आफूलाई अदालतभन्दा माथि राखी अभिव्यक्ति गरेको जिकिर गर्नुभएको छ। कूटनीतिक राहदानी दुरुपयोगमा सर्वोच्च अदालतको 2064 असोज 24 गते गरेको फैसलाको प्रतिलिपि पनि उहाँले बुझाउनु भएको छ। बागमती प्रदेश संसदीय समितिका 6 जना सभापतिले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश सभा सचिवालयमा आयोजित एक समारोहमा विषयगत समितिका 6 जना सभापतिले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले उहाँहरूलाई शपथ ग्रहण गराउनु भएको हो। प्रदेशसभाको प्रदेश मामिला समितिका सभापति छिरिङ दोर्जे लामा, सार्वजनिक लेखा समितिका सभापति श्रीराम लामिछाने, शिक्षा स्वास्थ्य तथा कृषि समिति सभापति ठाकुर प्रसाद ढकाल, उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द कुमार श्रेष्ठ, अर्थ तथा विकास समितिको सभापतिमा नुरज बज्राचार्य र विशेष अधिकार समितिका सभापति मायादेवी शर्माले शपथ ग्रहण गर्नुभएको हो। प्रदेश मामिला समिति सभापति लामा र सार्वजनिक लेखा समिति सभापति लामिछाने कांग्रेसबाट प्रदेश सभा सदस्य हुनुहुन्छ भने शिक्षा स्वास्थ्य तथा कृषि समिति सभापति ढकाल माओवादी केन्द्र, उद्योग पर्यटन तथा वातावरण समिति सभापति श्रेष्ठ एमाले, अर्थ तथा विकास समिति सभापति बज्राचार्य राप्रपा र विशेष अधिकार समितिको सभापति शर्मा एकीकृत समाजवादीका सांसद हुनुहुन्छ। तनहुँको ब्यास नगरपालिका 3 दमौली स्थित मुख्य चोकको सटरमा गए राति भएको आगलागीको विवरण संकलन सुरु गरिएको छ। गए राति 12:45 बजे फलफूल लाइनमा रहेका सटरमा आगलागी भएको थियो। उक्त आगलागीबाट भएको क्षतिको विवरण संकलन थालिएको प्रहरीले जनाएको छ। तनहुँ जलविद्युत आयोजना, मुगलिन पोखरा सडक आयोजना, ब्यास नगरपालिकाको दमकलको सहायताले आगलागी 3 घण्टापछि नियन्त्रणमा आएको थियो। जिल्ला समन्वय समितिको स्वामित्वमा रहेका करिब 20वटा सटर जलेर नष्ट भएका छन्। यहाँ आइसक्रिम, फलफूल, मोबाइल लगायतका पसल सञ्चालनमा रहेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले क्षतिको एकिन विवरण आइ नसकेको भन्दै विवरण संकलन थालिएको बताउनुभयो। उहाँका अनुसार विद्युत चुहिएर आगलागी भएको हुन सक्ने अनुमान रहेको छ। एउटा पसलमा लागेको आगो सल्किँदा अन्य पसलमा समेत क्षति पुगेको अनुमान गरिएको उहाँले बताउनुभयो। यसैबीच पूर्व मन्त्री एवं सांसद कृष्ण कुमार श्रेष्ठले आगलागी पीडितलाई राहतका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। फलफूल लाइनमा भएका अधिकांश पसल जलेर नष्ट भएको घटनाले अत्यन्तै दुखी र मर्माहत बनाएको बताउँदै उहाँले घटनाको छानबिन गरी पीडितलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन लाग्नु भएको सन्दर्भको कारण यस दुःखद समयमा पीडितसँग भेट गरी स्थलगत रूपमा घटनाको वास्तविक जानकारी लिन सक्ने अवस्था नभएको भन्दै सांसद श्रेष्ठले प्रत्यक्ष रूपमा उपस्थित हुन नसके पनि क्षतिपूर्तिका लागि सरकारको निरन्तर ध्यानाकर्षण गराउने बताउनुभयो। प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले आगलागीबाट भएको क्षतिको विवरणका आधारमा आवश्यक राहत उपलब्ध गराउन सरकारसँग आग्रह गर्नुभयो। उहाँले मुचुल्का उठाई सम्पत्ति नोक्सानीका आधारमा आवश्यक राहत उपलब्ध गराउन जिल्ला विपद व्यवस्थापन समितिलाई समेत आग्रह गर्नुभयो। दैलेखबाट सुर्खेत आउँदै गरेको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। सोमबार दिउँसो दैलेखबाट सुर्खेत आउँदै गरेको कर्णाली प्रदेश 02001 ख 0852 नम्बरको बस सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 7 कटकुवा नजिक दुर्घटना भएको थियो। दुर्घटनामा दुल्लु नगरपालिका 10 गमौटी घर भई हाल ठाकुर बाबा नगरपालिका 5 नेउलापुर बस्दै आउनुभएका 65 वर्षीय शेरबहादुर खड्का र दैलेख ढुङ्गेश्वर गाउँपालिका 6 का भीमसेन राणा रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभयो। उहाँले गाडीमा सवार अन्य 21 जना घाइते भएको र एकजना गम्भीर घाइते भएको र अन्य 20 जनाको अवस्था सामान्य रहेको बताउनुभयो। घाइतेको कर्णाली प्रदेश अस्पताल सुर्खेत र वीरेन्द्रनगरका केही मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस सडकबाट तल खसेको तर रुखमा अड्किँदा थप मानवीय क्षति हुनबाट जोगिएको जनाइएको छ। तीव्र गतिका कारण बस दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। भारतमा हुने लोकसभा निर्वाचनलाई लक्षित गर्दै भारतसँग जोडिएको पर्साका सीमानाका 3 दिन बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले यही जेठ 10 देखि 12 गते बेलुका 6 बजेसम्म भारतसँग जोडिएका पर्साको सीमानाका बन्द हुने जनाएको हो। जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले भारतको बिहार राज्यको पश्चिम चम्पारण जिल्लामा जेठ 12 गते हुने लोकसभा निर्वाचनलाई लक्षित गरी दुई देशबीचको सीमानाका बन्द हुने बताउनुभयो। पर्साको 107 किलोमिटर सीमा क्षेत्र भारतसँग जोडिएको छ। दुवै मुलुकको बीडीसीसी बैठकको निर्णय र समाहरणालय पश्चिम चम्पारण बेतिया बिहारको पत्राङ्कको पत्रबाट समेत अनुरोध भएर आएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। नेपालमा निर्वाचन हुँदा पनि भारतको सीमानाका बन्द गर्ने परम्परा रहँदै आएको छ। हुम्लाको एकमात्र जिल्ला अस्पतालमा औषधि अभाव हुँदा उपचारमा आउने बिरामी मर्कामा पर्न थालेका छन्। मौसमी बिरामीको संख्या बढ्दै गए पनि अस्पतालमा औषधि अभाव हुँदा समस्या भइरहेको छ। 15 शैय्याको जिल्ला अस्पतालमा गत वैशाखदेखि औषधि अभाव हुँदा चिकित्सकले लेखेका औषधि निजी मेडिकलबाट किनेर सेवन गर्न बाध्य भएको बिरामीको गुनासो रहेको छ। पानी नपर्दा यो सबै अस्पतालमा बिरामीको चाप बढेको छ। रुगाखोकी, झाडा पखाला लगायत रोगका औषधि वितरण कक्षमा नपाउने गरेको सेवाग्राहीको गुनासो रहेको छ। अस्पतालमा पाइने निशुल्क औषधि समेत नभएको खारपुनाथ गाउँपालिका 3 रायाका धनबहादुर टमटाले गुनासो गर्नुभयो। बहिनीको उपचारका लागि 2 दिनदेखि भर्ना भएर अस्पतालमा बसेको भन्दै चिकित्सकले लेखेको औषधि निजी मेडिकलबाट किन्नु परेको उहाँले बताउनुभयो। 4000 सम्मको औषधि निजी मेडिकलबाट किनेको भन्दै अस्पतालबाट भिटामिन समेत नभएको टमटाले गुनासो गर्नुभयो। अस्पतालको औषधि वितरण कक्षमा जाँदा औषधि नपाएर निजी मेडिकलमा जानुपर्ने बाध्यता रहेको सिमकोट गाउँपालिका 2 ठेहेका झप्री सुनारले बताउनुभयो। निजी मेडिकलबाट औषधि किन्न आर्थिक अवस्था कमजोर भएकाले समस्या भइरहेको उहाँको भनाइ छ। वैशाख यतादेखि अस्पतालमा बिरामीको चाप बढेको मेडिकल अफिसर तथा डाक्टर सुर्जन कुमार सिंहले बताउनुभयो। उहाँको अनुसार आइतबार र सोमबार मात्रै 80-80 जनाले सेवा लिएका छन्। जलेश्वर स्थित महोत्तरी कारागार भवन मर्मत सम्भारको अभावमा जीर्ण बनेको छ। भवन पुरानो भएकाले छत उप्कने, पर्खालको इँटा चोइटिने र मकिएका दलिनबाट धमिराले खाएको धुलो झर्ने थालेपछि जोखिम बढेको कैदीबन्दीले गुनासो गरेका छन्। विक्रम सम्वत 1913 सालमा निर्मित कारागारमा 135 जनालाई राख्न सकिने भए पनि हाल 500 भन्दा बढी संख्यामा कैदीबन्दी राखिएका छन्। कारागार प्रमुख जेलर रामचन्द्र शाहले क्षमताभन्दा बढी कैदीबन्दी भए पनि सो अनुसार व्यवस्थापन नहुँदा समस्या भएको बताउनुभयो। उहाँका अनुसार कारागारमा रहेका 594 कैदीबन्दीका लागि 24 कोठा, 15 शौचालय, 7वटा चापाकल र 6वटा धारा छन्। तर क्षमताभन्दा चौबर बढी कैदीबन्दी हुँदा सुत्न, बस्न र नित्य कर्म गर्न समेत समस्या भएको छ। प्रदेश राजधानी रहेको धनुषामा कारागार नहुँदा त्यहाँको चाप पनि एक कारागारले धान्नु परेको छ। कुल कैदीबन्दी मध्ये 60% भन्दा बढी धनुषाकै कैदीबन्दी रहेका छन्। जलेश्वरमा कारागारसँग 6 बिघा 11 कट्ठा 17 धुर जग्गा छ। सो जग्गामा सुविधा सम्पन्न भवन तथा खुला कारागारको अवधारणा अनुसार पूर्वाधार निर्माण गर्न माथिल्ला निकायमा प्रस्ताव पठाइएकाले त्यसको कार्यान्वयन हुनुपर्ने शाहले बताउनुभयो।
स्थानीय बजारमा पहेँलो धातुको मूल्य सोमबार तोलामा रु 900ले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन आइतबार 1,40,900मा कारोबार भएकोमा सोमबारका लागि रु 1,41,800 निर्धारण गरिएको छ। त्यस्तै तेजाबी सुन आइतबार 1,40,200मा कारोबार भएकोमा सोमबारका लागि 1,41,100 निर्धारण गरिएको महासंघले जनाएको छ। चाँदीको मूल्य पनि सोमबार तोलामा 30ले वृद्धि भएको छ। आइतबार 1910मा कारोबार भएकोमा सोमबारका लागि 1940 निर्धारण भएको छ।
अन्तर्राष्ट्रिय समाचार।
इरानको उत्तर पश्चिमी क्षेत्रमा आइतबार दुर्घटना भएको हेलिकप्टरमा सवार इरानी राष्ट्रपति इब्राहिम राइसी, विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियन र अन्य सबैको मृत्यु भएको इरानी सरकारी सञ्चार माध्यमले जनाएको छ। इरान अजरबैजान सीमा क्षेत्रबाट फर्कने क्रममा इरानको उत्तर पश्चिममा रहेको ताब्रिज सहरतर्फ जाँदै गर्दा राष्ट्रपति साइनी सवार हेलिकप्टर खराब मौसम, बाक्लो हुस्सुका कारण दुर्घटनामा परेको थियो। हेलिकप्टरको भग्नावशेष खोयलर गाउँबाट केलेम जाने बाटोमा सोमबार बिहान क्षतविक्षत अवस्थामा फेला परेको थियो। इरानी समाचार संस्था IRNA का अनुसार राष्ट्रपति र विदेश मन्त्रीको निधनपछि तत्काल मन्त्री परिषद बैठक बोलाइएको छ। केही शवहरू पहिचान खुल्न नसक्ने गरी जलेको इरानी अधिकारीहरूले बताएका छन्। रेड क्रिसेन्ट लिएको भग्नावशेषको ड्रोन फुटेज राष्ट्रिय सञ्चार माध्यममा प्रसारित गरिएको थियो। CNN का अनुसार फुटेजमा ठाडो जंगली पहाडमा दुर्घटनामा परेको हेलिकप्टरको निलो र सेतो पुच्छरभन्दा बाहेक सबै भाग जलेको वा क्षतिग्रस्त भएको देखिन्छ। दुर्घटनास्थलको सम्भावित दिशा घोषणा भएपछि उद्धार टोली तुरुन्तै तोकिएकै स्थानमा गएको भए पनि हेलिकप्टर फेला नपरेको तस्निम न्युजले बर्जेकानबाट जानकारी गराएको हो। उत्तर पश्चिम इरानमा आइतबार दुर्घटना भएको हेलिकप्टरमा राष्ट्रपति साइनी सहित 3 उच्च पदस्थ सरकारी अधिकारी, एकजना इस्लाम धर्मगुरु र चालक दलका सदस्य र सुरक्षा टोली गरी 9 जना सवार रहेको तस्निम न्युजले उल्लेख गरेको छ। मृत्यु हुने अन्य व्यक्तिमा चालक, सहचालक, चालक दलका प्रमुख, सुरक्षा प्रमुख र एक अङ्गरक्षक रहेको जानकारी दिएको छ। यसैबीच इरानका राष्ट्रपति राइसीको आइतबार हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएपछि देशको पहिलो उपराष्ट्रपति मोहम्मद मोखबरले कार्यवाहक राष्ट्रपतिका रूपमा पदभार ग्रहण गर्ने सर्वोच्च नेता आयातुल्ला खामेनीले बताएका छन्। इरानको संविधानले मोखबरको अन्तरिम नियुक्तिका लागि सर्वोच्च नेता खामेनीलाई अधिकार सुम्पिएको छ। उनी सबै राज्य मामिलामा अन्तिम निर्णायक हुन्। हालको अवस्थामा स्थायी उत्तराधिकारी छनौट गर्न 50 दिनभित्र राष्ट्रपति निर्वाचन गर्नुपर्ने प्रावधान इरानी संविधानमा रहेको छ र सभामुख, न्यायपालिकाका प्रमुख र उपराष्ट्रपतिले बनेको परिषदलाई राष्ट्रिय मतदानको आयोजना गर्ने जिम्मा दिइने गरिन्छ। इरानले राष्ट्रपति राइसी लगायतका दुर्घटनामा दिवंगत भएका नेताहरूको सम्झनामा 5 दिनको राष्ट्रिय शोकको घोषणा गरेको छ।
खेल समाचार।
र सिरब लो तामाङको 2 गोल प्रेरित पुलचोक स्पोर्ट्स क्लब शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्समा सोमबार सम्पन्न दिनको पहिलो खेलमा पुलचोकले स्पोर्ट्स एकाडेमी साँगालाई 5-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै शीर्ष स्थानमा उक्लिएको पुलचोकले 9 खेलमा 19 अङ्क जोडेको छ। आरसी 32सँग अङ्क बराबरी भए पनि पुलचोक गोल अन्तरमा अगाडि रहेको छ। पराजित साँगा समान खेलबाट 12 अङ्क जोड्दै 7औं स्थानमा रहेको छ। खेलको 15औं मिनेटमा सागर थिङको गोल मार्फत पुलचोकले सुरुवाती अग्रता लिएको थियो। 26औं मिनेटपछि सिरबले टोलीको अग्रता दोब्बर बनाए। 46औं मिनेटमा सुमन श्रेष्ठले गोल गर्दा पुलचोकले 3-0 को अग्रता लिएको थियो। 80औं मिनेटमा विश्वास विशीले गोल गर्दै पुलचोकको अग्रता 4-0मा पुर्याए। त्यसको 2 मिनेटपछि साँगाका विकास परियाले गरेको गोल एक गोल गरे। खेलको अन्तिम मिनेटमा सिरबले व्यक्तिगत दोस्रो गोल तथा टोलीका लागि पाँचौं गोल गर्दै पुलचोकलाई सहज जित दिलाएका थिए। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रमुख विपक्षी दलको बेल घेराउबीच प्रधानमन्त्रीलाई चौथो पटक विश्वासको मत प्राप्त। प्रधानमन्त्री दाहाललाई विश्वासको पक्षमा 157 मत खस्यो।
संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति कांग्रेसको गम्भीर आपत्ति। गृहमन्त्री लामिछानेलाई कारवाहीको माग गर्दै सभामुख समक्ष कांग्रेस उपसभापति गुरुङको निवेदन। दैलेखबाट सुर्खेत आउँदै गरेको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 21 जना घाइते। घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। इरानमा राष्ट्रपति चढेको हेलिकप्टर दुर्घटना हुँदा राष्ट्रपति र विदेश मन्त्री सहित हेलिकप्टरमा सवार सबैको मृत्यु। राष्ट्रपतिको निधनपछि उपराष्ट्रपतिले पद सम्हाल्ने, 50 दिनभित्र राष्ट्रपति निर्वाचन गरिने। र शहीद स्मारक सी डिभिजन लिगमा जितसँगै पुल्चोक शीर्ष स्थानमा उक्लियो। स्पोर्ट्स एकाडेमी साँगालाई पुल्चोकले 5-1 गोल अन्तरले हरायो। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।
तपाईँको।